चाहिँ उखुको juice.
कस्तो क्यारेङ मेरेङ हाल्दै हाल्नु।
मेरो share बेचेको सेयर पनि कहाँ गइगयो?
Hi guys, welcome to my YouTube channel. म चाहिँ रमिला थापा अनि आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज चाहिँ म चाहिँ घर जाँदैछु अनि म सँगसँगै घर छ्यामाहरू पनि अनि बहिनी पनि जाँदैछ अनि हाम्रो पतिदेव पनि जाँदै हुनुहुन्छ।
ए हाम्रो बुढा भन्नु
गाइस, हामी चाहिँ गएको है, अब घरतिर लागियो। अनि दुईजना साली भेना चाहिँ उँधो गइसके, हामी आमा छोरी चाहिँ हिँडेर तल जाँदैछौँ।
स्वेटरमा
गाइस, हामी चाहिँ यहाँ बाटोमा आइसक्यौँ, अब जान लाग्यो खै।
रमिला बोक्नुपर्छ क्या।
आया लाग्यो घरतिर गाइस।
तेलै छैन के
के छैन
नेपाली मायाको चिनो।
गाइस, हामी चाहिँ आइपुग्यौँ है त, आइसक्यौँ घरमा।
ए हामी त त्यत्तिकै यिनीहरूसँग पछि लाएर हिँडेको।
मम्मी
दिदी नमस्ते, दिदी नमस्ते।
ल ल नमस्ते नमस्ते रे क्या। गाइस, हामी चाहिँ यहाँ घरमा आइसक्यौँ है त साथीहरू। अहिले चाहिँ
यो ठुलो मान्छेहरूले सानो पछि त सक्यो
हाम्रो चाहिँ आँगनमै तरकारी बारी छ है गाइस। आया यता आउनु त।
खै
भागेको कसरी? गाइस, यहाँ उखुको जुस,
कस्तो क्यारेङ मेरेङ हाल्दै हाल्नु त साधै गर्दै जाँदैछु नि है।
उखुको जुस गाइस, यहाँ चाहिँ ताजा ताजा फ्रेस घरमै पेलेको।
ल बुढी बजेर बेचेका।
मम्मीले यहाँ दिँदै हुनुहुन्छ।
जुस खान इच्छा हुने
नानीले चाहिँ यहाँ जुस खाँदैछ, कस्तो छ
अब सिजन भयो
गाइस जुस उखुको?
माटो ल्याएको।
गाइस, हामी चाहिँ उखुबारीतिर लागेको है त। उखुबारी कोही चाहिँ नाच्दैछ। घारी घारी जाँदैछौँ हामी चाहिँ उखुबारी।
ला म त सक्दिनँ कि क्या।
फ्याट्ट फड्को मार्ने हो नि। ओइ मोबाइल झराउटी है।
कता हो? यता हो, यता तल हो।
गाइस, यहाँ चाहिँ कुलो छ, कुलो तर्नुपर्छ।
लास्टमा मै लड्ने कि।
बिस्तारै आउनु न, जम्प। ल ल कटियो गाइस। अब गाइस हाम्रो चाहिँ उखुबारी
हाम्रो त केही तेरो मोबाइल डुब्यो भने चाहिँ के हुन्छ होला।
यो चाहिँ काटिसक्यो, यो चाहिँ काटिसकेको हिँड उतैबाट, यताबाट।
कतापट्टिबाट जाने हामी? यता सिधा बाटोमा थाहा उखुबारी हेर्दा आएको।
गाइस, यहाँ चाहिँ उखुबारीको बिच बिचमा तोरीको साग छ है।
साग साग भन्दै थिएँ, साग लिएर आइज भनेर रहेछ नि क्या हो?
देख्न सक्नुहुन्छ यहाँनिर। के अरे मान्छेमा
अघि के बाबुले के हो भने अनि साग भन्यो भने के अरे यही साग लिएर आइज भन्यो भने के हो?
खै अस्ति हामीले लहरा खाएको कस्तो मिठो थियो है, कति पनि तितो थिएन क्या।
अँ के कस्तो बाक्लो रहेछ नि त।
गाइस, यहाँ चाहिँ आलु पनि छ है, अबि धन्नै लडेको यार। आलु पनि छ यहाँनिर उखुबारीमा देख्न सक्नुहुन्छ। यतापट्टि उखुबारी, यो उखु चाहिँ अस्तिको वर्ष सारेको हो क्या हो। यहाँ चाहिँ उखु सार्दैछ यहाँ चाहिँ भर्खर भर्खरी। यता चाहिँ बन्दा, यहाँ चाहिँ भर्खर भर्खरै उखुहरू पलाउँदैछन् है, बिस्तारै बिस्तारै निस्किँदैछन्। कोही चाहिँ ठुल्ठुलो भइसके। बिच बिचमा चाहिँ तोरीको साग छ।
ए के त फोहोर लगाएको जम्मै थालिसक्यो।
उखु बारी ए उँधो झर्छ क्या हो। यहाँ चाहिँ भर्खर पानी लगाउँदैछ उखुमा।
गाइज यहाँ चाहिँ उखुबारी, ओहो हो, देख्न सक्नुहुन्छ उखुबारी दामी दामी, ए धेरै छ, उतैसम्म छ। म चाहिँ यहाँ उखुबारी भित्रै छु है साथीहरू। गाइज हामी चाहिँ उखुबारी हेरिसक्यौँ, अब घरतिर लाग्न लाग्यो है त। उखुबारी देखेर यता देख्न सक्नुहुन्छ पछाडि धेरै छ। अहिले चाहिँ हामी घर लाग्न लाग्यौँ, घाम परेछ पछाडिबाट, केही पनि देखाएन होला सायद। उखुबारीमा हामी चाहिँ गाइज यहाँ चाहिँ अलिकता तोरी पनि देख्न सक्नुहुन्छ।
मैले पकाइदिनु लाग्छ त म त झारीमा
गाइज हामी यहाँ तोरी बारीमा तोरीको साग टिप्दैछौँ है त। नाच्नै आउँदैन र पो त, हात चलाए खुट्टा आउँदैन, खुट्टा चलाए हात आउँदैन।
किन यो बुढो होइन र साग?
अस्ति मैले लगेँ यहीँको,
अलि उ त्यहाँ तल बाक्लो छ होला, फुल्न थालिसकेको यो जम्मै मुलाको साग जस्तो देखियो है।
घामले पोलेर बाफ्रे औडै भयो हौ।
यो फल्दैन र दिदी, फल्छ होला नि यतिको
गाइज हामीले चाहिँ यहाँ तोरीको साग टिपिसक्यौँ एक झोला
यही साग।
भयो। गाइज हामी चाहिँ एक झोला तोरीको साग बोकेर जाँदैछौँ, उखुबारीबाट फर्किँदैछौँ। घाम लागेर ओहो यति गरम भयो कि, यति गरम भयो कि बाफ्रे।
खान नानी
गाइज हामी चाहिँ बारीदेखि घुमेर यहाँ एक झोला साग बोकेर
मेरो नेट स्लो होला आज त।
बगेर
ए म यहाँ
आइसक्यौँ।
बाबुलाई
दिदीको
खाने हो,
त्यहीँ हालिदियो बगेर,
घरतिर।
के
बगेर खाने हो।
त्यहीँ हालिदिएको सागमा बगेर नि खुल्तीमा पो हाल्नु पर्यो।
ए यहाँभित्र हाल्यो, कता गयो कता गयो, कति हतार भएको होला त नि,
यो त यहाँ भन्छ जाउँ कि जाउँ भन्छ एकछिन
जाम कि जाम हो त नि खालि। हामी चाहिँ जान लाग्यो अब घर।
के छ त दिदी त्यहाँ फेरि?
गाइस 22 सेकेन्ड, 22 सेकेन्ड, 19, लो लो लो।
बाउको मन्दिर। ए त्यहाँ हो।
हामी चाहिँ लाग्यौँ है त साथीहरू। अब भयो, मोबाइल झर्छ कि अब बसौँ
बस न, यो आमा हो, आमा हो। जम जम
लाग्यो गाइज। खै कहाँ गयो तिनीहरू त पछाडि छैन कि क्या हो भनेको त पछाडि रहेछ। कहाँ चाहिँ पछाडि, हामी चाहिँ अगाडि। दमौली बजार आइसक्यौँ हामी चाहिँ। अब दमौली बजारमा एकछिन पसेर अनि घर जानुपर्छ।
मामी जाँदा देखाइदिएँ मान्छे।
गाइज हामी चाहिँ यहाँ दमौलीदेखि सामान किनेर घरतिर लाग्दैछौँ है त। हालत गाइज हामी चाहिँ भर्खरै घर आइपुग्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ अलिकता सामान पनि लिएर आएका छौँ। भर्खरै घर आइपुग्यौँ। जान पनि आतुरी भयो, आउनु पनि आतुरी भयो। भिडियो चाहिँ कस्तो भयो कुन्नी हेरेर कमेन्ट गर्नुहोला।
घर चाहिँ घाँसीकुवा पुगेर पनि आइयो, तर घाँसीकुवा जान लागेको भनेर चाहिँ भन्ने रहेछ। सो गाइज आजलाई चाहिँ यति नै, भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। हेरेर के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब लाइक पनि गर्न नबिर्सिनु होला। Bye bye.